सरले भन्नुभएको छ, उहाँले एम्बेसी लग्छु भन्नुभएको छ, एम्बेसीमा हामी जाँदैछौँ। छ, एउटा छ होइन, एउटा कपी।
ए ल ल, गुड लक।
डाक्टर साहब के के बुझाउँदै हुनुहुन्छ?
यो सिग्नेचर क्याम्प पनि
हामीले चाहिँ सिग्नेचर र यो सिग्नेचर र हाम्रो यो लेटर यति दुइटा मात्र बुझाउने, हामीहरू केही छैन।
को को जाँदै हुनुहुन्छ बुझाउन?
अब एक्लै भन्नुभयो, दिएन हामीलाई।
अब एकजना मात्र जा भन्नुभएको छ। अनि त्यही भएर
ल ल,
ल।
हामीले अलिकति दबाब नदिएसम्म भिजा दिँदैन अमेरिकन एम्बेसीले। यदि आज दिएन भने चाहिँ ऊ खेल्न नि पाउँदैन, चान्सै छैन। सन्दीप लामिछानेलाई भिजा देऊ भनेर चाहिँ हामीले सिग्नेचर जम्मा गरेको, यो चाहिँ हाम्रो सिग्नेचर हो। यो लिएर हामीले एम्बेसीलाई चाहिँ अहिले हामीले बुझाउँदैछौँ है त। सब अमेरिकन एम्बेसीलाई बुझाउने सिग्नेचर र यो लेटर, यति दुईवटा कुरा चाहिँ हामी आज बुझाउँदैछौँ होइन। अझै भन्नुपर्दाखेरि त गगन दाईहरू, रवि दाईहरू त अमेरिका एम्बेसीसँग झन् नजिक हुनुहुन्छ, म हामीसँग भन्दा पनि नजिक हुनुहुन्छ नि त उहाँहरू त। एम्बेसीले आज भिजा दिएन भने पछि दिने चान्स एकदम कम छ क्या।
परराष्ट्रमा त हिजो पनि खेलकुद मन्त्रीले पनि पठाइसक्नु भएको छ पत्राचार।
सन्दीपका लागि चाहिँ यो इतिहासकै, यो देशका लागि नै एकदम गद्दारी हुन्छ क्या। लेटर नम्बर भइहाल्यो, to the ambassador US embassy Nepal to provide visa for Sandeep Lamichhane for playing World Cup. Respected sir नमस्ते, we are always grateful for your amazing support on maintaining peace harmony. मलाई त यतिसम्म नि खबर आएको थियो कि अब तँलाई जे पनि हुनसक्छ त्यहाँनिर हुँदाखेरि त देशसँग त न्यु खोजिरहोस्, केही भएन, अब अन्तर्राष्ट्रिय रूपमा न्यु खोज्दैहोस्, तँलाई चाहिँ अलिकति गाह्रो हुन्छ, त्यहाँ जाने बित्तिकै तँलाई समात्छन् भनेर मलाई पहिल्यै खबर। Sandeep Lamichhane who is our national hero होइन, त्यो कुरा छोडिदिउँ। तर सन्दीप लामिछानेलाई किन दिँदैन भन्दाखेरि चाहिँ अमेरिकाले आजभन्दा लास्ट गेममा अमेरिकासँग गेममा सन्दीप लामिछानेले हामीले 35 रनमै प्याक गरेको गेम थियो अनि 36 रनमा जितेको हो। त्यो गेममा चाहिँ सन्दीप भाइले 6 विकेट ल्याएको थियो। अब सन्दीप भाइले दुर्गा दाईलाई भनेको नि छ, मलाई पनि भनिदिनु भनेको छ। अब कुरा पनि भइरहेछ दुईजनाको होइन, दुईजनाको होइन। यदि तपाईँले आएर एम्बासडरलाई भनेर भयो भने ठिकै छ नि त होइन, यदि ज्ञानेन्द्र शाहीले भनेर भए पनि ठिकै छ, यदि अरू कसैले भनेर भए पनि ठिकै छ। दुईचोटि त जेल गइसक्यो सन्दीपको लागि, आज तेस्रोचोटि हुन्छ के फरक पर्यो त नि होइन, आज तेस्रोचोटि हुन्छ, हामीलाई केही छैन। हामी त्यति दुइटा हो मैले ल ल ल चारवटा ठाउँमा चाहिँ सिग्नेचर गरेको थियौँ।
यो चाहिँ अमेरिकन एम्बेसीलाई बुझाउने,
अमेरिकन एम्बेसीलाई बुझाउने सिग्नेचर र यो लेटर, यति दुइटा कुरा चाहिँ हामी आज बुझाउँदैछौँ।
यसको मुख्य उद्देश्य भनेको सन्दीप लामिछानेलाई अमेरिकाको लागि भिजा दिनु पर्यो भन्ने।
यता आउनु। सन्दीप लामिछानेलाई भिजा देऊ भनेर चाहिँ हामीले सिग्नेचर जम्मा गरेको, यो चाहिँ हाम्रो सिग्नेचर हो। यो लिएर हामीले एम्बेसीलाई चाहिँ अहिले हामीले बुझाउँदैछौँ है त। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। अब हाम्रो धेरै बेर छैन, अहिले हामी दिदी र म गएर लेटर बुझाउँछौँ, लेटर बुझाएर हामी आउँछौँ है। ल हुन्छ सर।
ब्यागै छोडिदिन्छु नि तपाईँहरूलाई। ल
डाक्टर निकोलस भूषाल।
हाम्रो सरले भन्नुभएको छ, उहाँले एम्बेसी लग्छु भन्नुभएको छ, एम्बेसीमा हामी जाँदैछौँ। छ, एउटा छ होइन, एउटा कपी।
ए ल
डाक्टर साहब के के बुझाउँदै हुनुहुन्छ?
यो सिग्नेचर क्याम्प पनि
हामीले चाहिँ सिग्नेचर र यो सिग्नेचर र हाम्रो यो लेटर यति दुइटा मात्र बुझाउने, हामीहरू केही छैन।
को को जाँदै हुनुहुन्छ बुझाउन?
अब एक्लै भन्नुभयो, दिएन हामीलाई।
अब एकजना मात्र जा भन्नुभएको छ। अनि त्यही भएर
ल ल,
ल।
मलाई पुलिसबाट पनि खबर आइसकेको थियो, तँलाई जहाँदेखि नि समात्ने खालको आदेश छ, त्यही भएर बचेर हिँड भनेर भन्नुभएको थियो। त्यही भएर जसो तसो बचेर यहाँसम्म आएको। अनि म त्यहाँबाट यहाँ आउँदासम्म पनि अब पुलिसहरू जहाँ पनि अहिले पछि गएर लागेर एकदमै गाह्रो अवस्था भएको छ। अब मलाई आज समात्छन् भन्ने कुरा लगभग लगभग म ढुक्क भइसकेको छु फेरि। अनि सकेसम्म अब यो के रहेछ भन्दाखेरि चाहिँ यो हिजो ज्ञानेन्द्र साई हामी सबैजना सँगै थियौँ, कुरा पनि भइरहेको थियो होइन। अनि यो फोन उठाउनु न है एकचोटि, उठाइदिनु न एकचोटि, यहाँ आउनु। अनि के छ भन्दाखेरि चाहिँ हिजो हामी सबैजना पारस दाइ सबैसित कुरा गर्दाखेरि चाहिँ परराष्ट्र खेलकुद मन्त्रालयमा हामीले अलिकति दबाब नदिएसम्म भिजा दिँदैन अमेरिकन एम्बेसीले, यदि आज दिएन भने चाहिँ ऊ खेल्न नि पाउँदैन, चान्सै छैन भनेर चाहिँ त्यहाँबाट लगभग लगभग खबर आयो। अब आज अन्तिम दिन हो, आज अन्तिम दिन, आज 1 बजेसम्म यिनीहरूले भिजा दिएन भने आज हाफ पनि भयो, भोलि एम्बेसी बिदा, पर्सि पनि बिदा। त्यसपछि हाम्रो टिमको नेम लिस्ट फाइनल हुनुपर्ने हुँदा हिजो क्यानमा नै हाम्रो कुरा भएको थियो हाम्रो सरसँग। अनि क्यानको सरले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हुन त हामीले 24 जनाभन्दा धेरैलाई चाहिँ पठाउँछौँ होइन, भन्नाले 14 जनाको नेम लिस्ट पठाउँछौँ, 15 जनाको पठाउनौँ, यति पायो भने उसले चाहिँ अन्तिम दिनसम्म खेल्न पाउँछ भन्ने कुराहरू छ। यदि एम्बेसीले आज भिजा दिएन भने पछि दिने चान्स एकदम कम छ क्या।
परराष्ट्रमा त हिजो पनि खेलकुद मन्त्रीले पनि पठाइसक्नु भएको छ, पत्राचार गरिसक्नु भएको छ। अब कहिलेसम्म?
परराष्ट्र मन्त्रालयबाट नि पत्राचार आएको छ। आज हामी पनि यहाँ चिठी नै बुझाउनु भनेर आएको हो कि हामीले एउटा सिग्नेचर कलेक्सन गरेको थियौँ, हामीले पेटिसनहरू पनि गरेको थियौँ कि सन्दीप लामिछानेको लागि भनेर। अहिले हामीसँग अराउन्ड 10-20 हजार सिग्नेचर पनि छ, सबै कुराहरू छ। हामीले त्यो सिग्नेचरहरू खास हाम्रो चाहिँ आज यहाँ धर्ना एउटा कार्यक्रम गर्ने, हाम्रो चाहिँ हाम्रो टिमहरू सबैजना साथीहरू यहाँ हुनुहुन्छ होइन। अनि एउटा चाहिँ एउटा लेटर बुझाउने अनि सिग्नेचर बुझाउने, त्यसो धर्ना कार्यक्रम गर्ने भन्ने खालको हाम्रो मुख्य योजना हो। तर बिहानैदेखि यहाँको जुन पुलिस प्रशासनदेखि लिएर नेपालको गृह मन्त्रालयले चाहिँ अलिकति यो भनौँ न, मलाई त यतिसम्म नि खबर आएको थियो कि अब तँलाई जे पनि हुनसक्छ त्यहाँनिर हुँदाखेरि त देशसँग त न्यु खोजिरहोस्, केही भएन, अब अन्तर्राष्ट्रिय रूपमा न्यु खोज्दैहोस्, तँलाई चाहिँ अलिकति गाह्रो हुन्छ, त्यहाँ जाने बित्तिकै तँलाई समात्छन् भनेर मलाई पहिल्यै खबर आएको थियो। अनि मलाई खबर आइसके पछाडि चाहिँ मैले भित्रैबाट खबर आएको थियो भनौँ न। अनि त्यसपछि हामी यहाँबाट यता एक दुईजना साथीहरू पनि यहाँ भएको साथीहरूलाई पनि त्यो खालको कुराहरू गरेर उनीहरूलाई पनि बाहिर पठाउने, तिमीहरूलाई समात्छ भनेर चाहिँ धेरैजनालाई त्यो खालको इन्फर्मेसनहरू पनि दिएको थियो।
योभन्दा अगाडि पनि सन्दीप लामिछानेको भिसा चाहिँ अमेरिकाले चाहिँ रद्द गरिसकेको रहेछ होइन, योभन्दा अगाडि पनि, अहिले पनि गरिरहेको छ, किन यस्तो गरिरहेको छ?
अब के छ भन्दाखेरि चाहिँ यो धनी देशहरूको चाहिँ एउटा चाहना हुन्छ कि गरिब देशहरूलाई जहिले पनि गरिब राख्नका लागि र आफू मात्र धनी हुनका लागि चाहिँ यो धनी देशहरूले चाहिँ उनीहरूको सबै कुरामा प्रहार गर्छन्। उनीहरूले खेलकुदमा प्रहार गर्छन्, उनीहरूले संस्कारमा प्रहार गर्छन्, शिक्षामा प्रहार गर्छन्, उनीहरूले हाम्रो डिफेन्समा प्रहार गर्छन्, उनीहरूले हाम्रो हरेक कुरामा प्रहार गर्छन्। अहिले चाहिँ नेपालको खेल जगतमा चाहिँ यो ठुला बडा देशहरू चाहिँ मिल्छन् कि एक आपससँग होइन, जुन साम्राज्य हुन्छ नि त उनीहरू चाहिँ मिलेरै बनाएको हुन्छन् कि। अनि क्रिकेटमा जुन अलि नेपाल भनेको चाहिँ इतिहासकै सबभन्दा बलियो टिम छ। हाम्रो बलरहरू पनि अब भनौँ न हाम्रो चाहिँ कुशल भनौँ न हाम्रो धेरैजना अब सन्दीप भाइदेखि लिएर हाम्रो प्रतीश जीसीदेखि लिएर करण केसीदेखि लिएर बलिङ पनि हाम्रो एकदम स्ट्यान्डर्ड छ योपालि। र त्यो मात्र नभएर हाम्रो ब्याटिङमा पनि दिपेन्द्र सिंह ऐरीदेखि लिएर रोहित भाइदेखि लिएर एकदम स्ट्रङ छ कि। र यो कुरा भनेको नेपाललाई चिनाउने संसारमा एउटा मात्र मौका हो कि, अहिलेसम्म देश चिनेकै छैन नि त, त्यो कुराहरू चिनेकै छैन, त्यो कारणले गर्दाखेरि एउटा मौका हो। अनि त्यो मौकालाई चाहिँ नेपालले यति ब्याटिङ पनि राम्रो बलिङ पनि राम्रो भइसकेपछि त अब पहिला पाकिस्तानदेखि लिएर बङ्गलादेशदेखि लिएर इन्डियासँग सबैसँग हाम्रो गेमहरू बिस्तारै हुन्छ नि त। अनि त्यो हुँदाखेरि जो पनि हार्न सक्छ होइन, र त्यो चाहिँ उनीहरूले पनि एउटा इन्डियाको नि खेल्छ कि यहाँनिर
नेपालसँग हार्छ भनेर डराएको हो त अमेरिका?
नेपालसँग हार्छ भन्ने डराएको एउटा मुख्य कारण चाहिँ त्यो नै हो। यो एम्बासडरलाई हामीले एउटा चिठी पनि लेखेर आएको छौँ होइन। यो चाहिँ एम्बासडरलाई चाहिँ हामीले हाम्रो युथ फर नेसनको तर्फबाट लेखेको चिठी हो। अनि फेरि यो चिठीलाई चाहिँ हामीले बुझाउनलाई अहिले हामी जाँदैछौँ। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि लेटर नम्बर भइहाल्यो, to the ambassador US embassy Nepal to provide visa for Sandeep Lamichhane for playing World Cup. Respected sir नमस्ते, we are always grateful for your amazing support on maintaining peace, harmony and contribution for social and economic development of Nepal. This time we request embassy of Nepal to provide visa for our Sandeep Lamichhane, who is our national hero. Our team is not complete without Sandeep Lamichhane, who is amazing player among all player of Nepal, and this is the most important time our country needs him in the World Cup, and it's his major dream. Hope you will consider our request of all Nepalese and people of Nepal to provide him the opportunity to play this World Cup भनेर चाहिँ हामीले सन्दीप लामिछानेलाई चाहिँ हुन्छ।
यो चाहिँ तपाईँले अहिले अमेरिकन एम्बेसीलाई दिने लेटर हो होइन?
म साइन गर्छु है त। हजुर हो,
यो लिनको लागि स्वीकार गरेको छ, तपाईँले निवेदन केही दिनुभएको छ? हामी तपाईँलाई लेटर दिँदैछौँ भनेर
हामीले चाहिँ हिजो पनि हाम्रो टिमहरू अब एउटा टिमहरू बिहानैदेखि आउनु भएको छ। हामीले चाहिँ पहिले पनि अस्ति पनि लेटर त एउटा हामीले फरवर्ड गरेको थियो, त्यहाँ मेल गरेको थियो। हामीले हिजो पनि त्यहाँको उस मेल आइडीहरूमा, त्यहाँको एम्बेसीको पेजहरूमा सबै ठाउँमा हामीले पठाएको पनि छौँ, ऊ पनि गरेको छौँ।
स्वीकारेको छ कि छैन त? तपाईँले त पठाउनु भयो उताबाट।
हामीले चाहिँ अब स्वीकार्नको लागि के भयो भन्दाखेरि हिजो बुद्ध पूर्णिमा भयो, यहाँ खुला रहने रहेछ त्यतिखेर, अनि आज अब ऐ भर्खर खुलेको छ। हाम्रो दिदीहरूले चाहिँ यो पेटिसनहरू साइन गरेर हाम्रो एउटा सिग्नेचर पनि छ। हाम्रो कता जानुभयो एकचोटि भर्खर आउँदै हुनुहुन्छ दिदीहरू होइन, उहाँहरू साइन गरेर सबै लिएर आउँदै हुनुहुन्छ। अब उहाँहरूलाई हामीले बुझाउँछौँ, बुझाउँदाखेरि खास हामीले एम्बासडरलाई बुझाउने हो, एम्बासडरलाई बुझाउने नमिले पनि
सुन्नु न, तपाईँले एम्बेसडरलाई बुझाउने होइन त? अब एम्बेसडर त यहाँ अहिले हामी एउटा रोडको कुनामा बसिरहेको छौँ, यहाँ त एम्बेसडर पक्कै आउनुहुन्न, एम्बेसीमै जानु पर्ला।
हो।
अब तपाईँलाई यो रोडको यो गल्लीबाट बाहिर रोडमा पनि दिन जान तयार छैन, कसरी बुझाउनु?
अब मलाई चाहिँ यही कुरामा दुःख लागेको छ क्या आज खास भन्नु पर्दाखेरि। यो पुलिस प्रशासन त हाम्रो हो नि त, अब हामीलाई चाहिँ बाहिर जाने बित्तिकै समात्छ भन्ने कुरामा हाम्रो सबै टिमहरू यताउता अरू अरू साथीहरू उता हुनुहुन्छ, उताकोलाई यता आउन दिइरहेन, यताकोलाई उता जान दिइरहेन, बाहिर भएकोलाई पनि समात्ने भनेर त्यो अनुसारको गाह्रो पारिरहेछ, बनाइरहेछ क्या अहिलेलाई होइन। अहिलेलाई यो हुँदाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो चाहना भनेको चाहिँ अब हामीले चाहिँ एउटा मिडियाबाट पनि लगभग लगभग एम्बेसीसम्म खबर पुगिसकेको छ। बिहानैदेखि हाम्रो पेजहरू सबैतिर सबैतिर हामीले खबर पुर्याइसकेका छौँ। नेपालको मेजर न्युजहरूले पनि खबर पुर्याइसक्नु भएको छ। एम्बेसी अगाडि चाहिँ आज हाम्रो लेटर बुझाउने धरना कार्यक्रम हुन पुगेको छ। त्यो हुँदाखेरि हामीले जे सन्देश पुर्याउन खोजेको त्यो एउटा तरिकाले पुगिसकेको छ। त एउटा फर्मल लेटर बुझाऊँ भन्ने हो।
सन्देश पुगिसकेको छ, तर अमेरिकन एम्बेसी किन सन्दीपको बारेमा बोल्न केही मानिराखेको छैन?
लेटर अमेरिकन एम्बेसीले चाहिँ के छ भन्दाखेरि अब नेपाल जस्तो देशलाई चाहिँ अमेरिका जस्तो देशले चाहिँ कहिले पनि राम्रो नजरले हेर्दैन कि होइन। म खास अमेरिकासँग दुश्मनी होइन, म त अमेरिका नै स्वर्ग बनाउनु पर्छ भनेर हिँडेको मान्छे हो। ज्ञान छैन, चेतना छैन, संसार सबभन्दा अपराधीको देश, 24% अपराध त्यही हुन्छ होइन। होइन, एकदम पीडितहरूको देश, दिनमै बलात्कार हुने देश, संसारमा सबभन्दा एडिक्सन भएको देश, संसारमा खतम देश अमेरिका हो।
तपाईँको देश पनि हो फेरि नेपाली।
मलाई त लाग्दैन, मलाई त जा भने नि म भिजा दिएन, भर्खर नि जाँदिनँ होइन। अनि मलाई त मेरो अब मलाई त मेरो त बाले अमेरिका छोडेर आएको, म किन जानु पऱ्यो होइन।
तपाईँ जानुहुन्न, तर यहाँको हाम्रो देशको त सांसदहरू पनि ल अमेरिकाको भिसा पायो भनेदेखि यहाँ पद छोडेर जान तयार हुन्छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन। यो अलिक भ्रम हो कि नेपालको शिक्षाले गर्दा यस्तो भएको छ कि शिक्षामा चाहिँ उनीहरू धनी हामी गरिब भनेर पढाइएको छ कि अमेरिकाको नराम्रो कुरा पढाइएको छ, पढाइएको छैन नि त, थाहा छ नि त हामीलाई होइन।
त्यो ठिक छ।
त्यो कुरा छोडिदिउँ, तर सन्दीप लामिछानेलाई किन दिँदैन भन्दाखेरि चाहिँ अमेरिकाले
सन्दीप लामिछानेलाई म यसमै केन्द्रित भइरहेको छु कि सन्दीप लामिछानेलाई खास किन दिएन त भिजा? 2019मा पनि दिएन, सन् 2019मा पनि, आज पनि दिइरहेको छैन। क्रिकेट खेल्नको लागि एउटा खेलाडी हो।
तपाईँले
खास यो जुन प्रकरण आयो उनको, त्यो प्रकरणलाई जोडेर हो कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दबाब छ कि नेपालबाटै त्यो षड्यन्त्र रचियो कि अमेरिकाले नै त्यो खेल खेलिरहेछ कि खास के कारणले चाहिँ जान दिएन?
पहिला सुरु त अमेरिकाको लागि चाहिँ नेपाल र सन्दीप, अमेरिकाको र सन्दीप लामिछानेको भनेको आजभन्दा लास्ट गेममा अमेरिकासँग गेममा सन्दीप लामिछानेले हामीले 35 रनमै प्याक गरेको गेम थियो अनि 36 रनमा जितेको हो। त्यो गेममा चाहिँ सन्दीप भाइले 6 विकेट ल्याएको थियो। एउटा कारण त्यो पनि हो। किन भन्दाखेरि अर्को कारण भनेको के हो भन्दाखेरि चाहिँ सन्दीप लामिछानेलाई मैले हिजो बुझाएको थिएँ कि हिजो मैले परराष्ट्र मन्त्रालय अनि मैले यताउता हिजो जो जो साथीहरू हुनुहुन्थ्यो नि त क्यानमा अनि यहाँको एम्बेसीको एक दुईजना साथीहरूलाई बुझ्दाखेरि चाहिँ उहाँहरूले भनेको अनुसारले चाहिँ उनीहरूले के भनिरहेको छ अरे भन्दाखेरि चाहिँ एम्बेसीले अहिले हाम्रो अहिलेसम्म पूर्णपाठ आएको छैन, पूर्णपाठ नआउँदासम्म चाहिँ हामीले भिजा दिन मिल्दैन, यो हाम्रो आफ्नो कन्ट्रीको प्रोटोकल हो भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। अहिलेको कुरा चाहिँ उहाँहरूको कुरा होइन। त्यो हुँदाखेरि चाहिँ अब पूर्णपाठ भन्ने कुरा त अब हाम्रोमा फेरि पूर्णपाठ झ्याप्प आउँदैन होइन। अब मेरै मुद्दा सर्वोच्चमा कहिले भएको, पूर्णपाठ अहिलेसम्म आएको होइन नि थाहा छैन होइन। भनिसके पछाडि यो टाइम लाग्छ। र आज भनेको किन अन्तिम दिन हो भन्दाखेरि चाहिँ आज हिजो भनेको बिदै भयो होइन, आज भनेको 1 बजीसम्म मात्रै छ हाफ, भोलि पर्सि अमेरिकाको एम्बेसी अब लगभग लगभग बिदा हुन्छ, त्यसपछि गेम सुरु भइसक्ने बेला हुन्छ होइन। र आज भोलिको दिनमा सम्म चाहिँ हामीले चाहिँ नेपालको अन्तिम फाइनल लिस्ट हामीले पठाउनुपर्छ। नेपालको अन्तिम लिस्ट फाइनल लिस्ट पठाउनु पर्दाखेरि चाहिँ तर के छ भन्दाखेरि चाहिँ यति आज हामीले चाहिँ न्याय दिन सकेन, उ गर्न सकेन, उनीहरूलाई हामीले अनुरोध गर्न सकेन भने चाहिँ सायद सन्दीपको म त अब लामो समय अस्ति पनि मेरो कुरा भएको थियो, हिजो नि सन्दीप भाइसँग कुरा भएको थियो मेरो होइन। अनि आज पनि अब खास हिजै बोलाएको थियो, हिजै राति आउनुहोस् भन्ने कुरा भएको थियो, सल्लाह गरौँ भन्ने कुरा भएको थियो।
ए सन्दीपसँग
तर सन्दीपसँग आज उतातिर बसिरहेको छन् तिनीहरू भैँसेपाटीमा अहिले होइन। अनि त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अब सबै टिमहरू बसेर हिजोको कुरा हुँदा पनि आज प्र्याक्टिस गर्न जा भनेर बिहान भन्दा पनि हाम्रो साथीहरूले त्यहाँ, अनि म जान्न अब प्र्याक्टिस गरेर के फाइदा र होइन, म अब त्यहाँ गएर पनि केही छैन, म केही गर्दिनँ, अब मेरो जिन्दगी सकियो, सबै डामाडोल भयो जस्तो भनेर ऊ आफै फ्रस्ट्रेसन भएर ऊ बसिरहेछ भैँसेपाटी, अहिले घरमा छ होइन उतातिर। अनि त्यो के छ भन्दाखेरि चाहिँ अहिले हामीले यति नेपाली जनताले ल अस्तिसम्म त ल ठिकै छ, बलात्कारी भन्ने आरोप थियो होइन, एउटा मुद्दा थियो, सबै कुरा थियो, उच्च अदालतमा थियो, त्यतिखेरसम्म ल हामीले एउटा तरिकाले होइन विचाराधीन मुद्दालाई संसदहरू कोही कुराहरू बोल्नु परेको थिएन, केही थिएन कि होइन। र अहिले त त्यो पनि पार भइसक्यो नि त, अहिले त उच्च अदालतले न्याय दिइसके पछाडि चाहिँ त्यहाँबाट हुँदाखेरि त अहिले त संसदहरू बोल्नु मिल्छ नि त, अहिले त राष्ट्रिय मुद्दा कुरा छ नि त, देशको इज्जतको कुरा छ नि त। देशको इज्जतको सवालमा चाहिँ अब हिजो ज्ञानेन्द्र शाहीहरू हामी बिहानैदेखि फोन सम्पर्कमा थियौँ, उहाँहरूले गर्नुभयो, पारस दाइले पनि भनौँ न हाम्रो वकिलजी सबै मिलेर आफ्नो लेटर बुझाउनु भएको छ, परराष्ट्र मन्त्रालयमा पनि बुझाउनु भएको छ, यहाँ पनि क्यानबाट पनि मेल गर्नुभएको छ, क्यानबाट एम्बेसीमा चिठी पनि पठाउनु भएको छ, सबै कुरा गर्नुभएको छ कि। तर त्यति हुँदा हुँदै पनि यो नेपाल सरकारले चाहिँ अब यो प्रयास चाहिँ पर्याप्त मात्रामा चाहिँ अरूको तर्फबाट चाहिँ भएको छैन कि प्रधानमन्त्री आफै लाग्नुपर्ने हो, परराष्ट्र मन्त्री आफै लाग्नुपर्ने हो नि त यो काममा त।
सन्दीपको विषयमा चाहिँ नेपाल सरकार गम्भीर भएन।
मलाई चाहिँ के दुःख लागेछ भन्दाखेरि चाहिँ सन्दीप भनेको त देशको गहना हो नि त होइन। सन्दीप भनेको चाहिँ यो अहिले भर्खरै सन्दीपलाई जुन अदालतले भनौँ न निर्दोष छ भनेर उता पठाइसके पछाडि त अब त देशका नेताहरूले त सन्दीप भाइलाई साथ दिनका लागि हामी एक छौँ, हामी एक भएर लाग्नुपर्ने हो नि त। एउटा इन्डियाको विराट कोहलीलाई अहिले रोकिदियोस् त ल, इन्डियाले के गर्छ, सक्छ रोक्न सक्दैन नि त होइन। अहिले भर्खरै भनौँ न अरू कसैलाई भनौँ न रोक्न सक्दैन नि त उनीहरूले त होइन। त्यहाँको बलरहरू अरूहरू पाकिस्तानको कुनै पनि देशको र खेलाडीहरूलाई रोक्दैन नि त। अब हामी यस्तो अवस्थामा यस्तो देशमा छौँ, अहिले अमेरिकाले विश्वकप अर्गनाइज गरेको त प्रत्येक देशको खेलाडीहरू ल्याएर खेलाउन हो नि त। आज हाम्रो जस्तो गरिब देशलाई चाहिँ हेपेर होइन, हेपेको त हो नि होइन, पुरै हेपेको हो नि। अब विश्वकप खेलाडी जो नेपालको क्याप्टेन भइसकेका मान्छे, नेपालको मुख्य खेलाडी होइन, उसलाई चाहिँ खेल्न नदिनु, उसलाई भिजा नदिनु सरकारले प्रयास गर्दाखेरि आखिर अदालतले पनि भनिसके पछाडि भनेको त हाम्रो देश हेपेको छ नि त, हाम्रो देश हेपेको छ। यति हेपिँदा पनि हाम्रो अब गगन दाई, हाम्रो अब अरू अरू दाईहरू, रवि दाईहरू सबै मान्छेहरूले चाहिँ एउटा तरिकाले त भन्न त सकिन्छ नि त अब आएर त होइन। अब बालेनजी लगायत सबैले कि अहिले भनौँ न त यो हाम्रो प्रधानमन्त्रीजी सबैले सन्दीप लामिछानेको अब अदालतको मुद्दा विचाराधीन मुद्दामा बोल्न भएन, तर अदालतले गरिसके पछाडि अहिले अमेरिकालाई भिजा दे भनेर त भन्न सकिन्छ नि त होइन। अझै भन्नुपर्दाखेरि त गगन दाईहरू, रवि दाईहरू त अमेरिका एम्बेसीसँग झन् नजिक हुनुहुन्छ, म हामीसँग भन्दा पनि नजिक हुनुहुन्छ नि त उहाँहरू त होइन, पहिल्यैदेखि नै होइन। त्यो हुँदाखेरि त एउटा प्रयास गर्नुपर्ने, तर सबैको तर्फबाट चाहिँ मान्छेको अन्त अन्त ध्यान छ क्या अहिले खास भन्नुपर्दाखेरि। अहिले त यसमा पूर्ण रूपमा ध्यान दिनुपर्ने हो नि त। हाम्रो देशलाई आजसम्म संसारमा चिनाएको त सन्दीपले हो होइन। यदि नेपाल चिनिँदैछ, दुनियाँभरि चिनिँदैछ भने यही खेलका कारणले चिनिन्छ कि, अब आउने दुई चारवटा खेलका गेमका कारणले चिनिन्छ कि। यदि हामीले उनीहरूलाई अहिले पनि मौका दिएनौँ, यदि हामीले उनीहरूलाई अहिले पनि केही गर्न दिएनौँ भने त यो मौका फेरि सन्दीपका लागि चाहिँ यो इतिहासकै, यो देशका लागि नै एकदम गद्दारी हुन्छ कि। त्यसै हाम्रो अरू खेलाडीहरूको पनि अस्ति पारस दाइले आफै भन्नुभयो नि त, होइन। अस्ति पारस दाइले आफै के भनिसक्नुभयो भन्दाखेरि चाहिँ सन्दीप भइसकेपछि हामी खेलाडीको आत्मविश्वास बढेको छ कि हाम्रो पनि त आत्मविश्वास बढ्छ नि त। सन्दीप लामिछाने भयो भने त हामी दर्शकहरू, हामी नेपालीहरूको अरू अरू प्लेयरहरूको टिम स्पिरिट, अपोनेन्टहरू आफै कमजोर हुन्छन् होइन। यो भइसकेपछि त एउटा लेभलमा त हामी पुग्छौँ नि त यो सबै हुँदाखेरि। तर यति हुँदा हुँदै पनि तर नेपालमा जति पनि सम्बन्धित सबै निकायहरू के अहिलेको लागि सब छोड्नुपर्ने हो कि खास संसद पनि सबैजनाले चाहिँ एकचोटि के होइन एम्बेसी एम्बेसडरलाई भनेर हुन्छ कि आज हाम्रो यही आन्दोलनमा हेर्नुहोस् न होइन, आज हाम्रो साथीहरू सबैजनालाई हामीले हुन त भिडभाड धेरै गर्न खोजेको होइन, हाम्रो एउटा टिमहरू उता पनि छ यता पनि छ, तर सबैजना मान्छेहरू चाहिँ यहाँ आइदिनु पर्ने हो नि त होइन। यहाँका नेता मैले कुरा त गरेको छु, किन भेट्नु पर्यो होइन, अब गरौँ न दाइ। म दाइलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब गएर भेट्नुपर्ने भन्ने कुरा भन्दा पनि अब उसको ठाउँमा तपाईँ हामी भए पनि अब हामीले अहिले सबैलाई गुहार्नु भन्दा पनि एकचोटि गएर भनिन्छ, सबै कुरा गरिन्छ। अब सन्दीप भाइले दुर्गा दाइलाई भनेको नि छ, मलाई पनि भनिदिनु भनेको छ, अब कुरा पनि भइरहेछ दुईजनाको होइन, दुईजनाको अब होइन सक्ने नसक्ने त्यो छुट्टै कुरा हो होइन। मैले पनि भनिदिन सक्छन् जस्तो भनेर त्यो भन्ने बित्तिकै दुर्गा दाइले आएर भन्ने बित्तिकै यहाँनिरबाट सबै दिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर आत्मविश्वास चाहिँ दर हो जस्तो मैले मान्छु उहाँको होइन, जे भन्नुभएको छ त्यो चाहिँ जस राम्रो कुरा हो। र सँगसँगै के छ भन्दाखेरि चाहिँ दुर्गा दाइलाई मलाई के मात्र अनुरोध गर्न चाहन्छु भन्दा सन्दीप आउनु पर्यो भन्नु पर्यो, मेरो घरमा आउनु पर्यो भन्नुभन्दा नि मौका छ दाइ गरौँ न होइन। यदि तपाईँले आएर एम्बेसडरलाई भनेर भयो भने ठिकै छ नि त होइन, यदि ज्ञानेन्द्र शाहीले भनेर भए पनि ठिकै छ, यदि अरू कसैले भनेर भए पनि ठिकै छ, यदि भनौँ न यो गृहमन्त्रीले भनेर खेलकुद मन्त्री विराज दाईले भनेर भए पनि ठिकै छ होइन, प्रधानमन्त्रीले भनेर भए पनि ठिकै छ, क्यानकै अध्यक्षदेखि लिएर क्यानकै सचिव हाम्रो पास दाईले भनेर भए पनि ठिकै छ। अहिलेका लागि हामी आफ्नो स्वार्थ छोडिदिउँ के होइन, मेरो घर आउनु पऱ्यो भेट्नुपर्छ भन्ने कुरा पनि छोडिदिउँ, मलाई अनुरोध गर्नु पऱ्यो मलाई भन्नु पऱ्यो भन्ने कुरा पनि छोडिदिउँ, सबै कुरा छोडिदिउँ र हामी सबै मिलेर सन्दीप भाइलाई कसरी खेलमा फर्काउन सकिन्छ, कसरी खेलमा ल्याउन सकिन्छ, कसरी यो देशको खेललाई अझै माथि पुर्याउन सकिन्छ, कसरी विश्वकपमा हाम्रो टिमलाई अझै दह्रो बनाउन सकिन्छ, कसरी हाम्रा खेलाडीहरूलाई अहिले अमेरिकै गएर प्र्याक्टिसहरूमा कसरी बल पुर्याउन सकिन्छ, यो कुरामा ध्यान दिउँ न हामी सबैले। के कुरा हुन्छ भन्दाखेरि अब यदि मलाई आएर भेट्यो भने भन्ने कुरा चाहिँ अलिकति त्योभन्दा पनि भेटोस् नभेटोस् त्यो त उसको आफ्नो आफ्नो धर्म निभाऊँ न। यदि दुर्गा दाइले भनेर या अरू कसैले भनेर यदि सन्दीप अमेरिका जान पाउँछ, सन्दीपले भिजा पाउँछ, खेल्न पाउँछ भने किन नभन्ने, किन अझै ढिला गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो होइन। हामी सबैजना जम्मा हुँदैछौँ, हामी लेटर बुझाउन जान्छौँ, त्यसै हामीलाई समाते पनि समातोस् है त। त्यसै हामी आज जेल जान नेल जान, हामी ज्यान देशका लागि मर्ने तयार भएको मान्छे दुईचोटि त जेल गइसक्यो सन्दीपको लागि, आज तेस्रोचोटि हुन्छ, के फरक पर्यो त नि होइन।
कतिचोटि जानुहुन्छ भने हिरासत तपाईँले त रेकर्ड राख्नुहुन्छ।
आज तेस्रोचोटि हुन्छ, हामीलाई केही छैन। हामीले कारणले हाम्रो प्रयासले गर्दा सन्दीपले खेल्न पाउँछ, हाम्रो देशले विश्वकप जित्छ भने हामी त अब सबै कुरा छोडेर हिँडेको मान्छे होइन। हामी त अब भनौँ न हामीलाई त होइन होइन सर मेरो होइन होइन मलाई त्यस्तो केही छैन।
होइन कि तपाईँलाई
म जाने भए त पहिला जान्थेँ होला, आजसम्म कहिल्यै परेको थिएन नि त। म पहिलोचोटि हिरासत परेको छु सन्दीप भाइको लागि लाइफमै होइन, पहिलोचोटि होइन। भनिसके पछाडि पहिलोचोटि आन्दोलन गरेको त होइन, पहिला डक्टरको नि आन्दोलन गरियो, पहिला महावीर पुनको नि आन्दोलन नेतृत्व गरियो, पहिला पहिला यो दुईजना मर्दा पनि आन्दोलन गरियो, अनेक थरी केसहरूमा किसानका लागि आन्दोलन गरियो, मजदुरका लागि आन्दोलन गरियो होइन, अस्ति गरियो। तर सबै कुरा गर्दाखेरि पनि हामी त हिरासत परेको थिएन। म त डक्टर हो नि, म त यहीँ टिचिङमा बसेर काम गरिरहेको मान्छे, अहिले मैले त्यहीको टिचिङ केटाहरू पनि बोलाएको छु, एकछिनमा आइहाल्छ होइन। सबैजना हुँदाखेरि चाहिँ हामीलाई केही गाह्रो छैन कि त्यो कुराहरूमा कि खास हामीले चाहने हो भने म यो एम्बेसी पनि लखाइदिन पनि सक्छु कि साँच्चै भन्नुपर्दाखेरि होइन, सकिन्छ कि होइन।
एम्बेसी लखाड्न सक्छु
मलाई आत्मविश्वास चाहिँ छ कि यति कुराहरू कि आत्मविश्वास चाहिँ छ
अमेरिकन एम्बेसीलाई भगाउने भन्नुभयो।
होइन। सोमालियामा आजभन्दा 20 वर्ष अगाडि भगाएको हो कि होइन? भगाएको हो नि त एम्बेसीलाई। एम्बेसीमा बम नि फालेको इतिहास छ नि त। अमेरिकनलाई इरानबाट दुनियाँ देशबाट दुनियाँबाट होइन कि थाहा छ हो, पहिलो शक्ति हो कि त्यो।
अमेरिकाको शक्ति तपाईँलाई थाहा छ, विश्वको पहिलो शक्ति हो।
किन शक्ति हो भन्दाखेरि चाहिँ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।